हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। परमेश्वरले हामी सबैलाई धेरै आशिष गर्नुभएको होस्। हामी वचनको निम्ति हाम्रो प्रार्थना भइसकेको छ अनि वचनको निम्ति प्रार्थना गरिदिनु हुने हाम्रो आन्टीलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। अनि यो समय दिनुहुने हाम्रो सञ्चालिका आन्टी अनि सम्पूर्ण परिवारमा जय मसीह फेरि पनि अनि धेरै धन्यवाद। परमेश्वरले हामी सबैलाई धेरै आशिष गर्नुभएको होस्। हुन्छ, हामी सबैजना जति पनि छौँ हामी भिडियोमा आउन सक्छौँ, यदि छैन भने पनि हामी आफ्नो ठाउँबाट परमेश्वरको वचन हामी सुन्न सक्छौँ। हामी सबैजनाले उत्पत्तिको पुस्तक हामी 37 अध्याय हामी खोल्नेछौँ। उत्पत्तिको पुस्तक 37 अध्याय। खासमा चाहिँ आज मेरो वचन थिएन, हाम्रो रेणु आन्टीको थियो। रेणु आन्टीको अलिकति घाँटीको समस्या भएको कारण चाहिँ उहाँले भाइ आज गरिदिनु न भन्नुभयो, अनि त्यो भएको कारणले मैले लिएँ। उत्पत्तिको पुस्तक 37 अध्याय, यहाँनिर चाहिँ म त प्रस्थानको पो पल्टाउँदै रहेछु, सरी माफ गर्नुहोस् है। उत्पत्ति 37 अध्याय, यहाँनिर चाहिँ योसेफको घटना छ एउटा, योसेफका सपनाहरू भन्ने। अनि हामीले आजको वचन पनि दर्शन र सपनाको रहस्यहरू भन्ने बारेमा चाहिँ म तपाईँहरूको बिचमा ल्याउँदैछु। दर्शन सपनामा के भिन्नता छ अनि यसका रहस्यहरू चाहिँ के के हो भन्ने बारेमा चाहिँ हामी अझ हेर्नेछौँ परमेश्वरको वचनद्वारा। यहाँनिर उत्पत्तिको पुस्तक हामी 37 अध्यायको 5 देखि हामी 11 सम्म पाठ गर्नेछौँ सबैजनाले। यहाँ म पढ्नेछु, यहाँ यसरी लेखिएको छ। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ बडो ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। तब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए। तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नै पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्ने लागे र तर तिनका बुबाले चाहिँ यी कुरा मनैमा राखे। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई धेरै आशिष गर्नुभएको होस्। यहाँनिर हामीले योसेफको बारेमा हेऱ्यौँ अनि हामीले 37को 5देखि लिएर 11सम्म हामीले पाठ गऱ्यौँ भने यहाँनिर चाहिँ एउटा गहिरो अनि एउटा रहस्यको कुरा चाहिँ के छ भनेदेखि चाहिँ योसेफ चाहिँ एक दिन यस्तो दर्शन देखेको छ, उसले चाहिँ यस्तो सपना देखेको छ। अनि त्यो सपना देख्दै गर्दाखेरि चाहिँ नि उसले आफ्नो दाजुभाइ सबैलाई सुनाएको छ। योसेफको दाजुभाइ, उनीहरूको शाखा सन्तान जम्मा उनीहरू दाजुभाइ मात्र 12जना दाजुभाइ थिए। अनि 12जना दाजुभाइ मध्येमा चाहिँ योसेफ चाहिँ सबैभन्दा कान्छो थियो। अनि हेर्नुहोस् है, अनि यहाँनिर तर एउटै आमाको होइन, यिनीहरू भिन्न भिन्नै दुई तिनवटा आमाको छोराहरू थिए। अनि यिनीहरू चाहिँ कान्छोपट्टिको पहिलोपट्टिका छोराहरू थिए यो योसेफ चाहिँ। अनि हामीले यहाँनिर जब पढ्छौँ योसेफको बारेमा, योसेफले एउटा सपना देख्दैछ, हेर्नुहोस् है यहाँ। अनि आज पनि सपना र दर्शनका रहस्यका कुराहरू भन्ने बारेमा चाहिँ म तपाईँलाई भन्दैछु। हामीले कतिपटक दर्शन सपनाहरू देखिरहेको हुन्छौँ, तर हामीले नबुझ्दाखेरि चाहिँ हाम्रो जीवनमा कतिपटक समस्या आउँछ है। हामीले कतिपटक मण्डलीको लागि देखेको हुन्छौँ, हाम्रो परिवारको लागि देखिरहेको हुन्छौँ, हरेक कुराको लागि चाहिँ हामीले दर्शन अनि सपनाहरू देखिरहेको हुन्छौँ। तर हामीले नबुझ्दा, हामीले बुझाउने मान्छे नहुँदाखेरि चाहिँ हामीले गाह्रो परिरहेको हुन्छ। अनि यो व्यक्तिले जसरी सपना देख्दैछ अनि यसको दाजुहरूले चाहिँ डाहा गर्दैछ, हेर्नुहोस् है। यो व्यक्ति चाहिँ दर्शन देख्ने व्यक्ति थियो। अनि यो व्यक्ति चाहिँ एउटा सपना देखेर चाहिँ त्यो सपना, त्यो दर्शन अनुसार चाहिँ चल्ने व्यक्ति हुँदै गर्दाखेरि चाहिँ यसका दाजुहरूले चाहिँ बडो आनन्दसँगले के गर्दैछन् त, डाहा गर्दैछन्। हेर्नुहोस् है त, उनीहरूलाई डाहा गर्दै गर्दा आनन्द आइरहेछ नि, मजा आइरहेको छ। हेर्नुहोस् त, कति मजाले। अनि पछाडि गएर हेरौँ भने त झन् योसेफलाई त उनीहरूले के गरेको छन् त, खाल्डोमा हालिदिएको छन्। अझै त्यहाँ हेऱ्यौँ भने त यसलाई मारौँ भन्दै गर्दाखेरि उसको दाजु रुबेनले होइन, यसको रक्तपात चाहिँ गर्नुहुन्न, तर यसलाई चाहिँ हामीले खाल्डोमा हालिदिउँ अथवा बेचिदिउँ। अनि जब त्यो बाटो परिस्थितिहरू आउँदै गर्दाखेरि चाहिँ के गरिदियो त भन्दै गर्दाखेरि चाहिँ बेचिदिएको छ हामीले हेऱ्यौँ भने है। अनि बेचिदिइसकेपछि लास्टमा ऊ कहाँ पुगेको छ त, मिश्र देशमा अथवा त्यो देशमा जुन देशमा चाहिँ एउटा राजा थियो। त्यो राजा चाहिँ को थियो त भन्दै गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने उसको श्रीमतीको नाम चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने, बाइबलमा श्रीमतीको भन्दा पनि उसको नाम चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पोतिफर भन्ने राजा थियो। अनि त्यो राजाको घरमा जब योसेफ चाहिँ हुर्किँदै गयो, बढ्दै गयो, अनि बढ्दै जाँदाखेरि चाहिँ नि उसले एउटा मनमा चाहिँ के राखेको छ भनेदेखि चाहिँ मेरो परमेश्वर चाहिँ जसरी दाजुभाइले मलाई घरबाट लखाटे, तर मेरो परमेश्वरले चाहिँ मलाई सुरक्षा गर्नुभएको, अनि मेरो परमेश्वरले चाहिँ मलाई दर्शन दिनुभएको छ, अनि त्यो दर्शनलाई चाहिँ म भुल्नु हुँदैन भन्ने चाहिँ उसले भित्र हृदयमा चाहिँ के गरेको छ त, विश्वास गरेको छ। अनि त्यो विश्वास अनुसार चाहिँ परमेश्वरले उसको जीवनमा काम गर्नुभएको छ। अनि एक दिन योसेफलाई चाहिँ पोतिफरको श्रीमतीले झुकाएर चाहिँ के गर्न गएको छ त, ऊ जवान थियो, ऊ हट्टाकट्टा थियो, ऊ प्रभुको भयमा हिँड्ने व्यक्ति थियो, प्रभुसँग डराउने व्यक्ति थियो, ऊ जिम्मेवार बोक्ने व्यक्ति थियो। तर योसेफलाई चाहिँ पोतिफरको श्रीमतीले सुत्न आइज भन्दै गर्दा, बोलाउँदै गर्दा नि योसेफ चाहिँ मानेको छैनन्। अनि त्यही व्यक्ति चाहिँ जब जेलखानामा पुग्यो है, पछि गएर त्यही पोतिफरको श्रीमतीले चाहिँ जेलखानामा हालिदिइसकेपछि चाहिँ के भयो त, पछि गएर चाहिँ उनीहरू जेलखानामा पर्यो। अनि जेलखानामा जाँदै गर्दाखेरि चाहिँ यहाँ एउटा राजा छ, फारो राजा भन्ने है। तपाईँले त्यो चाहिँ हामीले 41 अध्यायमा होला यहाँ भेटाउन सक्छौँ। त्यो राजा छ। अनि त्यो राजामा, फारो राजाकोमा पुग्दै गर्दाखेरि चाहिँ त्यहाँ के भएको छ त, त्यहाँ जेलमा हुने दुईजना व्यक्तिहरू चाहिँ सपना देख्दै गर्दाखेरि तिनीहरूको सपनाको अर्थ चाहिँ बताइदिएको छ योसेफले, अनि तिनीहरूको जीवनमा पुगेको छ। एकजनाको चाहिँ जुन चाहिँ मृत्यु भयो, अनि एकजना चाहिँ फेरि फारो राजाकै टेबल टक्राउनलाई पुग्यो अथवा सेवा गर्नलाई पुग्यो। अनि त्यति बेला हामीले यहाँ जब हेर्छौँ भनेदेखि चाहिँ अनि फेरि फारो राजाले पनि सपना देख्न सुरु गर्यो। अनि त्यो फारो राजाको सपनाको अर्थ खोले कोही पनि त्यहाँ मिश्र देशमा चाहिँ पाएन, कोही पनि त्यहाँनिर थिएन। हेर्नुहोस् है त। अनि त्यहाँ वरिपरि कोही पनि थिएन। त्यहाँ तन्त्र मन्त्र गर्ने, जादुगर गर्ने हरेक किसिमको व्यक्तिहरूलाई, त्यहाँ ठुल्ठुला महान पुजारीहरूलाई पनि फारो राजाले चाहिँ के गर्यो त भन्दाखेरि रिक्वेस्ट गर्यो अथवा उसले चाहिँ भन्यो, तर कसैले पनि नसकेको कारण चाहिँ फेरि यहाँनिर चाहिँ दर्शनको अर्थ खोल्नलाई, सपनाको अर्थ खोल्नलाई चाहिँ यहाँनिर फेरि योसेफलाई बोलाइएको छ। अनि योसेफलाई जब बोलाइयो, अनि योसेफलाई बोलाउँदै गर्दाखेरि चाहिँ अनि यो व्यक्तिले चाहिँ सपनाको अर्थ खोलिदिएको छ। हालेलुया। अनि जसरी खोलिदिएको छ त्यहाँ अनिकालको बारेमा विभिन्न कुराहरूमा छ। अनि साँच्चीकै नभन्दै त्यो व्यक्तिको सपनाको अर्थ चाहिँ साँच्चीकै गएर पछि पुरा भएको छ। अनि त्यो व्यक्तिले एउटा जिम्मा दिएको छ राजाले चाहिँ, उसको अधीनमा रहेर चाहिँ त्यहाँ सारा व्यक्तिहरूलाई चाहिँ के गर्ने, एउटा अधीनमा राख्ने, चलाउने, हेरचाह गर्ने, अथवा अहिलेको हिसाबमा भनौँ भने प्रधानमन्त्रीहरू जस्तै है, अझ त्योभन्दा माथिको पोस्टको हुन्छ। त्यसरी नै त्यो राजा फारो राजाको मुनि रहेर चाहिँ प्रशासकको जिम्मा चाहिँ उसले पायो। त्यो देशलाई चलाउने जिम्मा चाहिँ उसले पाएपछि चाहिँ त्यहाँ के भएको छ त, अब त्यहाँ अनिकाल लाग्दै जाँदाखेरि चाहिँ उसका दाजुहरू चाहिँ फेरि पछि गएर चाहिँ त्यो देशमा जब अनिकाल लाग्यो अनि अन्न लिनलाई चाहिँ फेरि ऊ भए ठाउँमा आइपुगेको छ। अनि ऊ भए ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ फेरि उनीहरू झुक्नु परेको छ। हेर्नुहोस् है त। अनि त्यहाँ गएर चाहिँ के भएछ त, सपना पुरा भएको छ। हेर्नुहोस् है त, सपना पुरा भएको छ। यहाँ हामीले त्यो चाहिँ कतिमा भेटाउँछौँ भनेदेखि चाहिँ हामीले त्यो चाहिँ 41को हामीले 41देखि हेऱ्यौँ भने होइन, 42तिर हेऱ्यौँ भने पनि त्यो कुराहरू चाहिँ हामीले पाउँछौँ। त्यही भएर हाम्रो जीवनमा कतिपटक हामीले दर्शन मान्छेले जम्मा तीन किसिमले देख्छ। हेर्नुहोस् है, मान्छेले दर्शन देख्ने एउटा चाहिँ तीन तरिका हुन्छ। एउटा सपनाबाट देख्ने हुन्छ, एउटा प्रोफेटिक दर्शन हुन्छ जो चाहिँ प्रार्थना गर्दै गर्दा देख्ने, त्यसलाई चाहिँ प्रोफेटिक दर्शन भन्छ। अनि अर्को सपनाद्वारा देखिने दर्शन, सुत्दाखेरि देखिने दर्शनलाई चाहिँ सपना दर्शन भन्छ। अनि अर्को चाहिँ कस्तो दर्शन हुन्छ भन्दै गर्दाखेरि चाहिँ शान्त समय हुँदै गर्दाखेरि आम्ने सामने देखिने दर्शन। हेर्नुहोस् है त, अब यी तिनवटा दर्शन हुन्छ। सुत्दाखेरि देखिने दर्शनको रहस्य छुट्टै हुन्छ, आम्ने सामने देखिने दर्शनको रहस्य छुट्टै हुन्छ, हामीले शान्त समय देख्दाखेरि देखिने दर्शनको रहस्य छुट्टै हुन्छ। अनि हरेक सपनामा चाहिँ हरेक अर्थहरू हुन्छ।
हरेक सपनामा चाहिँ हरेक परमेश्वरको उद्देश्य अनि योजनाहरू हुन्छ। हामी यति सुत्दाखेरि सपनै देख्दैनौँ भने हाम्रो जीवनमा प्रब्लम हुँदैछ, हाम्रो जीवनमा समस्या आउँदैछ है। अनि हामी सुत्दाखेरि सपना देखेर हामी छिट्टै बिर्सिहाल्छौँ, त्यो पनि समस्या हो। कति सपना यस्तो हुन्छ जुन सपना रहस्य नै हुँदैन। कति सपना यस्तो हुन्छ जुन सपनाको गहिरो गहिरो रहस्यहरू हुन्छ। हेर्नुहोस् है त, यति गहिरो गहिरो रहस्यहरू हुन्छ। अनि कति दर्शन यस्तो दर्शन हुन्छ जुन दर्शनले चाहिँ तपाईँ हाम्रो गन्तव्य देखाइदिन्छ। हो, हेर्नुहोस् है त, जब बाइबलमा हामीले सुरुदेखि हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ मानिससँग चाहिँ के गर्नुभएको छ त? दर्शनद्वारा बोल्नु भएको छ। हेर्नुहोस् है त, हामीले जब वचन पढ्छौँ भने है विभिन्न कुराहरूको दर्शन, अब्राहमलाई परमेश्वरले दर्शन दिनुभएको थियो, पछि गएर मोशालाई दर्शन दिनुभएको छ। यहाँ आएर हेर्नु भने नि योसेफ भन्ने व्यक्तिलाई पनि परमेश्वरले दर्शन दिनुभयो। ऊ चाहिँ केद्वारा? सपनाद्वारा। अनि सपनाद्वारा देखिने दर्शनहरू थुप्रै हुन्छ, तपाईँ र हामी सुत्दाखेरि देखिने है। तर तपाईँ र हामीले छुट्याउने चाहिँ कसरी? तपाईँ र हामीले सुत्दै गर्दाखेरि गहिरो निन्द्रामा परेर देखेको दर्शन हुन्छ। जुन दर्शन चाहिँ हामीले यहाँनिर याकुबले देखेका थिए, हामीले हेऱ्यौँ भने है, एक दिन ऊ इजरायलमा जाँदै गर्दाखेरि एउटा ठाउँमा गएर चाहिँ सिरानी लाएर सुत्दै गर्दाखेरि चाहिँ उसले के देखेका थिए? दर्शन देखेका थिए। त्यहाँ चाहिँ परमेश्वरको महिमा ओर्लिएको कुराहरू, परमेश्वरको प्रेजेन्सको कुराहरू। अनि उसले चाहिँ त्यहाँनिर के राखे? परमेश्वरको घर भनेर नाम राख्थे अथवा बेथेल भनेर नाम राख्थे। अनि बेथेलको अर्थ यो चाहिँ ग्रिक भाषामा बेथेल, अनि बेथेलको अर्थ चाहिँ के हो? परमेश्वरको घर, परमेश्वर बस्ने ठाउँ अथवा परमेश्वरको उपस्थिति भनेर चाहिँ उसले त्यो नाम राखेका छन्। हेर्नुहोस् है त। अनि जब हामीले यहाँनिर हेर्छौँ भनेदेखि चाहिँ अनि यो व्यक्तिहरूले दर्शन देख्न सुरु गरेका थिए। परमेश्वर दर्शनद्वारा हरेक व्यक्तिहरूसँग बोल्नुहुन्थ्यो। एलिया अगमवक्तासँग, यशैया अगमवक्तासँग, दानियलसँग झन् परमेश्वर कति दर्शनमा बोल्नुहुन्थ्यो, कति बडो दर्शनमा परमेश्वर बोल्नुहुन्थ्यो। हेर्नुहोस् है त। अनि हरेक दर्शनको चाहिँ रहस्यहरू हुन्छ है। पत्रुसले देखे, नयाँ करारमा आएर हामीले हेर्छौँ भने झन् पत्रुसहरू त यति साह्रो दर्शन देख्ने व्यक्तिहरू थिए। हेर्नुहोस् है त। अब सुतेर दर्शन कसरी देख्ने भन्ने कुरा आउँछ। हेर्नुहोस् है त। अब हामी सुतेर देख्छौँ, यो सपना हो कि दर्शन हो, हामीले कसरी छुट्याउने भन्ने कुरो पनि हुन्छ हामीमा। हेर्नुहोस् त। अब जुन कुरो चाहिँ तपाईँ र हामीले देखेको यदि बाइबल अनुसार मिल्दैछ भने त्यसलाई चाहिँ भनिन्छ दर्शन। हालेलुया। तर कतिपटक यस्तो कुरा हुन्छ तपाईँ र हामीले त्यो बुझ्न सक्दैनौँ अनि छुट्याउन सक्दैनौँ। हामीले कतिपटक बाइबल राम्रोसँग नकेलाएको कारण पनि हामीले कतिपटक यो सपना चाहिँ यो होला भन्नु छुट्याउनै सक्दैनौँ, त्यो सक्दै सक्दैनौँ। हेर्नुहोस् है, त्यति बेला चाहिँ हामीलाई समस्या आइपरिपर्छ, समस्या आउँछ। हेर्नुहोस् है त। अनि सुतेर देखिने दर्शन चाहिँ तपाईँ र हामी फेरि दिनभरि घुम्दैछौँ, दिनभरि रमाइलो मोज मजामा छौँ है, संसारको घुलमिलमा छौँ, अनि वचन अध्ययन छैन, प्रार्थना छैन, त्यत्तिकै सुतेर हामीले सपना देख्दैछौँ। त्यो सपनाको चाहिँ कुनै पनि अर्थ हुँदैन। हेर्नुहोस् है त। यदि तपाईँ र हामीले त्यस्तो बाटो भएर हिँड्दै गर्दा पनि सपना देख्दैछौँ, तर परमेश्वरको बारेमा देख्दैछौँ भने चाहिँ परमेश्वरले तपाईँ र हामीलाई सचेत गराउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई फर्काउन खोज्दै हुनुहुन्छ। हामीले बुझ्नुपर्ने हुन्छ, फर्काउन खोज्दै हुनुहुन्छ। कति कारणले त्यो भएको कारणले परमेश्वरले हामीलाई त्यो दर्शनहरू दिनुहुन्छ। हेर्नुहोस् है त। अनि कतिपटक चाहिँ हामीलाई दर्शन देखिन्छ, सपना देखिन्छ, कुन सपना के हो कस्तो हो भन्ने कुरा हामीलाई लाग्छ। हेर्नुहोस् है त। अनि कतिपटक तपाईँ र हामीले यो सपनाहरू देख्दै गर्दा हाम्रो अगुवा लिडर्सहरूलाई, पास्टर अगुवालाई हामी भन्छौँ, हामीले नबुझेका कुराहरू भन्छौँ। हामी यहाँ कोही पनि यस्तो व्यक्ति छैन त्यत्तिकै बस्ने। यदि हामी त्यत्तिकै बसिन्छ भने ठिकै छ, हामी बसौँ, केही छैन त्यसमा पनि है। तर हामीले यस्तो दर्शनहरू देखिन्छ भने दर्शनहरूको चाहिँ हरेक कुराको चाहिँ अर्थ हुन्छ, अर्थ हुन्छ, रहस्य रहस्य हुन्छ। हेर्नुहोस् है त। अनि हामीले भन्नुपर्छ जान्ने व्यक्तिहरूसँग। फेरि तपाईँ र मैले देखेको दर्शन सपना नि तपाईँ र हामीले यस्तो व्यक्तिसँग सेयर गर्नुपर्छ जुन व्यक्तिले चाहिँ तपाईँ र हामीले ताकि त्यसको रहस्य खोलिदियोस्। तपाईँ र हामीले ए जसलाई पाए त्यसलाई फलानालाई भनेको छ है, मैले त आज यस्तो सपना देखेँ, यस्तो दर्शन देखेँ, त्यसले चाहिँ फरक पार्दैन, त्यसले चाहिँ परमेश्वरको त्यो अर्थलाई ल्याइदिँदैन। हेर्नुहोस् है त। तपाईँले जसलाई पाए त्यसलाई भन्दै हुनुहुन्छ भने तपाईँले यस्तो व्यक्तिलाई भन्नुहोस् जुन व्यक्तिले चाहिँ तपाईँको सपनाको दर्शन भनिदिन सक्छ। अनि त्यो भन्दैपछि चाहिँ त्यो दर्शन साँच्चीकै एक दिन पुरा हुन्छ। हालेलुया। त्यसलाई चाहिँ भनिन्छ सपनाको दर्शन, त्यसलाई चाहिँ भनिन्छ सपनाको अर्थ। अनि जसरी योसेफको जीवनमा चाहिँ सपनाको अर्थ एक दिन पुरा भएको छ, उसले देखेको त्यो सपना पुरा भएको छ। अनि फारो राजाकोसँग पनि जब हामी यतापट्टि आएर हेऱ्यौँ भने, दानिएलको पालामा हामीले हेऱ्यौँ भने है, नबुकदनेसर राजाले देख्दै गरेको त्यो सपनामा जब दानिएलले अल्ता खोलिदियो, अनि त्यति बेला पनि त्यहाँनिर के भएको छ त? साँच्चीकै परमेश्वरको उपस्थिति भएको छ। साँच्चीकै नबुकदनेसर राजा चाहिँ के भएको छ त? उसले त देखेको विभिन्न सपनाहरूद्वारा चाहिँ 7 कालसम्म त्यो चाहिँ के भएको छ? अनिकालमा परेर पशु भएको छ। कसरी चाहिँ सम्भव भयो होला? हेर्नुहोस् त, एउटा मान्छे पशु हुँदैछ, के रे? सपनाले। आज हामीले यो गहिरो कुरामा कहिले पनि हामीले कुरा सोचेको छैन। हामीले कतिपटक हालेलुया भन्नु, फायर भन्नु, उफ्रिनु, पावरफुल टिचिङ सुन्नु, वचन पढ्नु, प्रार्थना गर्नु मात्र हामी खोज्छौँ। हेर्नुहोस् है, अनि सपना देख्ने सक्यो, त्यतिमै हाम्रो सीमित त्यति हुन्छ। तर तपाईँ र हामीले बुझ्नुपर्ने नि सपना यति साह्रो रहस्यका कुराहरू हुन्छन् सपनामा है। जसरी नबुकदनेसरले दर्शन देख्यो, सपना देख्यो नि, अनि सपनाको अर्थ खोलिदिँदै गर्दाखेरि पछि गएर के भएको छ त? पशु भएको छ, ऊ घाँस खाने भएको छ। यो रियल ट्रुथ, यो बाइबलमा भएको वचनको कुरा, सत्य कुरा हामीले नबुझ्दा कतिपय गाह्रो हुन्छ। त्यसकारण एक दिन पत्रुसले के देखे त? दर्शन देखे। जुन दर्शनमा चाहिँ के थियो त? पत्रुस एउटा यहुदी व्यक्ति थिए। हामीले प्रेरित 10 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने पाउँछौँ, त्यहाँ चाहिँ एउटा स्वर्ग उर्कियो, स्वर्ग उर्कियो। ऊ चाहिँ एउटा ठाउँमा गएर एउटा कौसीमा बसेर चाहिँ शान्त समय बिताइरहेका थिए। तपाईँ हामीले कतिपटक शान्त समय बिताउनुपर्छ। शान्त समय भनेको के हो भन्दाखेरि परमेश्वरको आवाज सुन्ने, परमेश्वरको दर्शनलाई प्रकट गर्ने ठाउँ, परमेश्वरको दर्शनलाई लिने ठाउँलाई चाहिँ शान्त समय भनिन्छ। त्यही भएर तपाईँ हामी शान्त समय बस्नु जरुरत छ। शान्त समय बस्नुपर्छ। अनि उसले दर्शन देखे, आकाशबाट स्वर्गबाट चाहिँ यत्रो तन्नामा बेरिएको सबै प्राणीहरू देखा पर्यो। अनि पत्रुस चाहिँ गहिरो यहुदी थियो। अनि यहुदी भएको कारण चाहिँ उसले कुनै पनि अशुद्ध कुराहरू खाँदैन थियो। अनि परमेश्वरले त्यहाँ प्रकट गर्नु, खा। उसलाई भोक लागेको थियो त्यहाँनिर, खा भन्नुभयो। अनि उसले भने, प्रभु म कहिले पनि यस्तो शुद्ध खाएको छैन, अशुद्ध कुरा। अनि परमेश्वरले भन्नुभयो, जे मैले शुद्ध गरेँ त अशुद्ध नभन्। हेर्नुहोस् है त, नभन्। अचम्मको कुरो छ। तर त्यति भन्ने बित्तिकै पत्रुसले गएर त्यहाँ खमखम खाएको छैन के, खमखम खाएको छैन। त्यो तन्ना फेरि के गरेछ त? माथि नै उचालेर लगिएको छ। हेर्नुहोस् है त। अब भनेको मतलब चाहिँ अब कतिले चाहिँ यो कुरालाई लिएर बाइबलमा लिएर मासुको कुरामा जोड्छन्, सुँगुरको मासुमा जोड्छन्, के केमा जोड्छन्, यसमा हामीलाई मतलब छैन। तर त्यो देखेको चाहिँ एउटा रहस्य छ, त्यो दर्शन देखेको चाहिँ एउटा रहस्य छ। त्यो चाहिँ त्यसले के जनाउँछ भनेदेखि चाहिँ हामीले हरेक दिन शान्त समय बिताउनुपर्छ। यीशु पनि त बिहानै उठेर एकान्त ठाउँमा गएर शान्त समय बिताउनुहुन्थ्यो, ताकि परमेश्वरको त्यो दर्शनलाई खोज्नुहुन्थ्यो। राति गएर एकान्त ठाउँमा परमेश्वरसँग शान्त समय बिताउनुहुन्थ्यो। भजन सङ्ग्रहमा पनि शान्त भएर परमेश्वरको आवाज सुन भनेको छ। हेर्नुहोस् है त। अनि कतिपटक आवाज नसुन्दा पनि दर्शन हराइपठाउँछ। त्यही भएर शान्त समयको लागि समय छुटाउनुपर्छ। दिनमा एकचोटि कति समय हुन्छ तपाईँ र हामी शान्त माहौलमा गएर परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति हुनुपर्छ। अनि त्यही भएर परमेश्वरले भन्नुभयो, मेरा भेडाहरूले मेरो आवाज सुन्छन्। हालेलुया। तपाईँ र हामी आवाज सुन्ने व्यक्ति बनिनुपर्छ। त्यही भएर पत्रुसले पछि यो दर्शनदेखि तन्न माथि उचालेर लग्यो। अनि त्यसको मतलब चाहिँ अब पत्रुसको सेवकाई तन्किँदैछ, पत्रुसको सेवकाई बढ्दैछ भनेर परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। त्यहाँ एउटा रहस्यको कुराहरू थियो। हेर्नुहोस् है त। अनि त्यही भएको कारण परमेश्वरले सपनाद्वारा बोल्नुहुन्छ। अब सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ अनि परमेश्वरले सपनाद्वारा के गर्नुहुन्छ त? दर्शनमा हामीसँग बोल्नुहुन्छ। कुनै कुरो घटनाहरू घट्न लागेको छ भने सपनाद्वारा परमेश्वरले देखाउनुहुन्छ। प्रेरित पावललाई हामी प्रेरितको पुस्तक 16:9-10 हामीले पढ्छौँ भने त्यहाँनिर के लेखिएको छ भन्दै गर्दाखेरि चाहिँ हामीले पढ्यौँ भने त्यहाँ पावललाई चाहिँ माकेडोनिया जाने चाहिँ दर्शन दिएको छ परमेश्वरले। हेर्नुहोस् है त, त्यहाँ गहिरो रहस्यको कुराहरू छ। पावलहरू चाहिँ अर्को ठाउँमा जान लागिरहेका थिए अनि अर्को ठाउँमा जान लागिरहँदाखेरि चाहिँ राति पावलले एउटा दर्शन देखे। राति सुत्दाखेरि हुनसक्छ, शान्त समय बिताउँदै हुनसक्छ, अथवा प्रार्थना गर्दै हुनसक्छ। प्रार्थना गर्दै गर्दा देख्ने प्रफेटिक दर्शन भनिन्छ, त्यति बेला पनि हुनसक्छ। एउटा दर्शन देखे अनि दर्शनमा चाहिँ माकेडोनियाको मानिसले चाहिँ पावललाई बोलाइरहेको दर्शन देखे। नभने त्यो दर्शनले चाहिँ उसले के गरे त? गए। हेर्नुहोस् है त। अनि भोलिपल्ट साँच्चीको उनीहरू जाँदै गर्दाखेरि त्यस्तै भयो, उसले बोलाइ नै रहेको थियो। प्रभुले कति कुराहरू देखाइरहनु भएको छ, दर्शनमा देखाउनुहुन्छ। आमेन। मैले एकचोटि भर्खर सुरु सुरुको सेवकाईमा उठ्दै गर्दाखेरि एउटा सपनाद्वारा दर्शन देखेँ।
हेर्नुहोस् है, यो चाहिँ एउटा अचम्मको, बडो अचम्मको गवाई छ। अनि मैले त्यो गवाई चाहिँ, त्यो दर्शन चाहिँ कस्तो देखेँ भने, बिहानखेरि बिहानको 5 बजिरहेको थियो, यस्तै हिउँदाको महिना थियो, रिमरिमे भएको थियो। अनि बिहानको 5 बजेतिर चाहिँ मैले चिनेको मेरो आफन्त, मेरो गाउँको मानिसहरूले चाहिँ मसँग गफ गरेर अब हामी विश्वास गर्ने, अब हामी प्रभुमा आउने, के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर सोध्दै थिए अरे मलाई। हेर्नुहोस् है, मैले त्यो दर्शन देख्दै थिएँ। अनि मैले चाहिँ यसरी आउनुपर्छ, उसरी आउनुपर्छ भनेर बुझाउँदै थिएँ अरे। हेर्नुहोस् है, अनि बुझाउँदै गर्दाखेरि चाहिँ के भयो, त्यतिमा झस्स बिउजेँ, ठ्याक्कै कल आउँदो रहेछ। बिउजिँदै गर्दाखेरि त्यही मानिसको कल आउँदो रहेछ। हेर्नुहोस् है, तिनीहरू अन्य जाति हो, विश्वास नगरेको मानिसहरू, त्यही मानिसको कल आउँदै रहेछ। आजभन्दा 3 वर्ष अगाडिको कुरा, 2021मा त्यही मानिसको कल आउँदै गर्छ रहेछ। अनि त्यही मानिसको कल मैले निन्द्रामै फुत्त उठाएँ, मलाई थाहा पनि थिएन। अनि म आँखा चिम्लेरै बोलेँ, तपाईँ को बोल्नु हुँदैछ? अनि उसले यस्तो यस्तो, म यस्तो यस्तो व्यक्ति, नयाँ नम्बरबाट आयो, तर उहाँहरू नै हुनुहुँदो रहेछ। हेर्नुहोस् है, अनि उहाँहरूले भन्नुभयो, यता आउनुहोस् न, हाम्रोमा यसै अहिले नै झट्टै एउटा इमर्जेन्सी काम छ। मैले भने के काम त्यस्तो? होइन, आउनुहोस् न, आएपछि भनौँला, त्यस्तै विश्वास गर्ने बारेमा छ अरे। अनि म त मेरो पालो त भर्खर दर्शन देखेको, म त भित्रदेखि आँट आयो, अरे बाफ्रे, अहिले भर्खर दर्शन देखेको, अहिले भर्खर कल आउनु भनेपछि केही न केही हो छ, परमेश्वरले केही न केही गर्न चाहनुहुन्छ। अनि त्यो दर्शनलाई जब मैले फोकस गरेर हिँडेँ, हेर्नुहोस् है, अनि त्यहाँपछि म जुरुक्क उठेँ। म चर्चमै सुतिरहेको थिएँ त्यति बेला। सुत्न पनि फेरि दुःख हुन्थ्यो, अहिलेको जस्तो यहाँ जस्तो राम्रो त्यस्तो थिएन, एकदम दुःखमा त कुकुर भुसा ओढ्ने हुन्छ नि, यो चाहिँ अचम्मको, बडो अचम्मको गवाई भन्दैछु त्यही भएर है। कुकुर भुसा ओढ्ने हुन्छ नि त, कुकुरलाई ओढाउने ओढ्ने है, यो खुट्टादेखि यो माथि टाउकोमा पनि छोप्दाखेरि नपुग्ने, जाडो महिनामा गाह्रो हुने क्या, कतिपय जाडो फुर्र काम्ने पनि है। अनि सिरानी भन्नुहुन्छ नि, बाइबल सिरानी ल्याएर सुत्थे, हेर्नुहोस् है। ओढ्ने भन्नुहुन्छ नि एउटा कुकुर भुसा ओढ्ने, अब ओछ्याउने भनेको चर्चमा कार्पेट भइहाल्छ, तातो भइहाल्छ, हालेलुया। तर फेरि उपियाँले टोक्दो समस्या। त्यो रात, त्यो बिहान मैले दर्शन देखेँ। अनि दर्शन देख्दै गर्दाखेरि म जुरुक्क उठेँ। अनि मैले कसैलाई पनि भनिनँ, त्यहाँ पास्टर बाउलाई पनि भनिनँ, पास्टर आमालाई पनि भनिनँ, कसैलाई पनि भनिनँ। म सरासरी त्यो मानिसको घरमा गएँ। जुरुक्क उठेर म प्रार्थना गरेर सरासरी त्यो मानिसको घरमा गएँ। अनि त्यही मानिसको आफन्त चाहिँ प्रभुमा विश्वास गर्नेवाला रहेछ। अनि मसँग बुझ्यो। अनि त्यति बेलै मैले प्रार्थना गर्दै अनि त्यति बेलै मैले चर्चमा ल्याएँ। ठ्याक्कै शनिबारको दिन बिहान फेरि कस्तो अचम्म मिलेको क्या परमेश्वरले, हेर्नुहोस् है। अनि त्यही दिन मैले त्यहाँ काउन्सिलिङ गरेँ। बिहान म कति 5:30 6 बजीतिर गएको, त्यही काउन्सिलिङ गरेर प्रार्थना गरेर यताउता गर्दा गर्दा त्यो मानिसको चाहिँ के समस्या, दुईवटा मृगौला फेल भएको, हेर्नुहोस् है, दुइटै किडनी फेल भएको है, लिभर। अनि त्यति बेला मैले प्रार्थना गरेँ, त्यति बेला छुटकाराको प्रार्थना गरेँ, भूतात्मा निस्केर गयो। हालेलुया। भूतात्मा निस्केर चाहिँ छुटकारा भयो, त्यो मानिसको जीवनमा मेनिफेस्ट भयो, दुष्ट देखियो, प्रकट भयो। अनि प्रकट भइसकेपछि के भयो पछि, अनि तिनीहरू बसेर म 10 बजीसम्म काउन्सिलिङ गरेँ। अनि 10:30 बजीदेखि हाम्रो सेवा थियो। अनि फेरि सेवामा लगेँ मैले, अनि उसलाई पास्टरको साथ राखेर ग्रहण गरिदिउँ। हालेलुया। अहिले त्यही व्यक्ति छ, अनि जहाँ चाहिँ उसले सेवा गर्दैछ। हालेलुया। अनि कति कुरा चाहिँ दर्शन परमेश्वरले सपनाद्वारा दिएको दर्शन हुन्छ, जुन दर्शन चाहिँ तपाईँ हामीले ठ्याक्कै पुरा गर्नको लागि अहिलेको लागि चाहिँ परमेश्वरले दिएको दर्शन हुन्छ। हेर्नुहोस् है, ठ्याक्कै पुरा गरिदिनुहुन्छ, हो त्यस्तो दर्शनहरू हुन्छ। तर त्यस्तो दर्शन चाहिँ सबैलाई हुँदैन। फेरि यो चाहिँ एका दुई बिराले मात्र कमै मात्र पाइन्छ यस्तो व्यक्तिहरू चाहिँ, हेर्नुहोस् है त। तर तपाईँ हामीले यसको लागि चाहिँ के गर्नुपर्छ, चाहना गर्नुपर्छ, इच्छा गर्नुपर्छ, त्यही भएर दर्शन देख्नुपर्छ, सपना देख्नुपर्छ। अब अर्को कुरो, हामीले सपना देख्छौँ है ठुल्ठुलो। अब म अलिकति आएँ, अब अलिकति म भित्र आउन चाहन्छु ल। हामीले देखेको कति कुराको रहस्यको कुराहरू नखोलिदिएको कुराहरू हुन्छ नि। अब हामीले कतिपटक सपनाहरू देख्छौँ, सपनामा झगडा गरेको देख्छौँ, सपनामा मरेको देख्छौँ है, सपनामा अर्को व्यक्ति मरेको देख्छौँ, आफै मरेको पनि देख्छौँ हामी। हेर्नुहोस् है त, आफै मरेको पनि देख्छौँ। कतिपटक मण्डलीको पास्टर पास्टर झगडा गरेको देख्छौँ हामीले, दर्शनमा सपनामा देखिरहेको हुन्छौँ। हेर्नुहोस् है त, घर परिवारमा झगडा परेको देख्छौँ है। तपाईँ र हामीलाई मेघ गर्जन जस्तो भएको, चटाङ चुटुङ भएको, चटाङ मेघ गर्जन गर्जेको चटाङ आए जस्तो पनि कहिलेकाहीँ देख्छौँ, कहिलेकाहीँ भुइँचालो गएको सपना देख्छौँ है। कति सपनाहरू देखिरहेको छौँ। कहिलेकाहीँ हाम्रो सपना देख्दै गर्दा हामीलाई के भएको हुन्छ, हामीलाई सर्पले खेदेको देख्छौँ, विभिन्न कुराहरू देख्छौँ। अब यो चाहिँ के हो भन्ने बारेमा आउँछ, हेर्नुहोस् है। अब यसको चाहिँ हर कुराहरू चाहिँ रहस्य हुन्छ, हेर्नुहोस् है। बाइबल अनुसार जाउँ, तपाईँ र हामीले जब सुतेर गहिरो निन्द्रामा परिन्छ, अब त्यति बेला सुत्दै गर्दाखेरि हामीले एउटा सपनाहरू देखिन्छ नि, जुन सपनाहरू चाहिँ आज अलिकति लामो हुन्छ होला, सरी भन्न चाहन्छु है। अलिकति हामी गहिरो कुराहरू सिकौँ, दर्शनको कुराहरू सिकौँ, ताकि हामी नअल्मल्याउँ भन्न चाहन्छु म। हालेलुया। हेर्नुहोस् है, अब हामीले सुत्दाखेरि एउटा कुरो देखिन्छ, के देखिन्छ? अब कसै कोहीले त दाँत झरेको सपना देख्नु भएको होला है, दाँत झरेको सपना देख्नु भएको छ? अब दाँत झरेको सपना देख्नु हुँदैछ भने, देख्दैछौँ भने नि समस्या आउँछ, समस्या हो यो पनि। हेर्नुहोस् है, वचनले के भन्छ? परम प्रभुले दुष्टको दाँत झारिदिनु हुनेछ। हालेलुया, दुष्टको दाँत झारिदिनु हुनेछ। अनि अर्को कुरो, यो दुईटा हुन्छ। एउटा कुरो तपाईँ विजेता हुनुहुन्छ अथवा अदृश्य शक्तिहरूलाई चाहिँ तपाईँले विजय गर्दै हुनुहुन्छ। अर्को कुरो चाहिँ तपाईँमाथि समस्या आउँदैछ अथवा दाँतको अर्थ चाहिँ एउटा दुर्बलता भन्ने कुरो पनि हुन्छ। तपाईँले नचपाउने कुरो, नसक्ने कुरोहरू है, हाम्रो दाँत झराउने हामीले सक्छौँ? सक्दैनौँ नि, सक्दैनौँ। अब यो कुराहरू चाहिँ यस्तो कुराहरू हुन्छ। त्यही भएको कारणले हामीले दाँत झरेको सपना देख्दैछौँ भने पनि प्रार्थना गर्नुपर्छ। कति कुराहरू यस्तो हुन्छ है। अब अर्को कुरा, तपाईँ र हामीले सपनामा अमिलो खाएको देख्छौँ। अमिलो है, हामीले साझेर कागती खाइरहेको, त्यो के के निब्बाहरू खाइरहेको हामीले के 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 देख्छौँ नि, अमिलो खाएको। यदि अमिलो खाएको हामीले सपना देख्छौँ भने चाहिँ तपाईँ र हाम्रो मनमुटाव छ कोहीसँग। हेर्नुहोस् है त, यो अमिलो भन्ने शब्द हामीले बाइबलमा कहाँ भेटाउँछौँ भन्दाखेरि सिम्सनको बारेमा तपाईँ हामीले कति पढेका छौँ है। खानेकुराबाट खानेकुरा निस्क्यो, गुलियोबाट त्यहाँ एउटा भनेको छ नि सिम्सनले बाघलाई मारिसकेपछि है अमिलो निस्क्यो भन्ने, अथवा त्यो खाने मुखबाट रहेछ यस्तो भित्र यस्तै उसको अमिलो भयो अरे। हेर्नुहोस् है त, त्यहाँ चाहिँ के भएको थियो त, सिम्सनको बिचमा चाहिँ मनमुटावको कुराहरू आउँदै थियो। हो, हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ, अमिलो भन्ने कुराले बडो डेन्जर जनाउँछ। तपाईँ हामी कोहीसँग मनमुटावमा छौँ भन्ने कुरा पनि जनाउँछ। अब अर्को कुरा आयो, हामीले सपनामा कुकुरहरू देख्दैछौँ भने कुकुर देख्नुमा त त्यस्तो खाले फरक छैन, तर कुकुर तपाईँ र हामीलाई भुकेको खेदेको देख्छौँ भने तपाईँ र हाम्रो दुष्ट पछाडि लाग्दैछ। बाइबलले पनि कुकुरहरूलाई मोती नफाला भनेको छ। अनि प्रकाशको पुस्तकमा आएर हामीले यूहन्नाको दर्शनमा हेऱ्यौँ भने त झन् कुकुरको बारेमा बडो डेन्जर कुराहरू छ। हेर्नुहोस् है त, कुकुर भुक्दैछ भने तपाईँ र हाम्रो शत्रु हाम्रो पछि लाग्दैछ, तपाईँ र हाम्रो कुरा काट्ने मान्छेहरू हुँदैछन्, तपाईँ र हाम्रो खुट्टा तान्ने मान्छेहरू हुँदैछन्। यो चाहिँ कुकुर भुकेको दर्शन छ। अनि यदि तपाईँ र हामीलाई कुकुरले सुँगेको सुँगे हाम्रो पछाडिको पछाडि गर्दैछ, भुकेको होइन तर पछाडिको पछाडि सुँगेको सुँगे गर्छ भने चाहिँ तपाईँ र हामी भित्र नराम्रो आत्माहरू, खराब आदतहरू, खराब लोतहरू, जस्तै व्यभिचारको लोत हुन्छ, त्यो पनि एउटा आत्मा होइन, लोत हुन्छ, त्यो पनि एउटा बानी हुन्छ। विभिन्न कुराहरू लोत बानी जुन चाहिँ तपाईँलाई मैले छोड्नै सकिरहेको छैन, जुन कुराले चाहिँ परमेश्वरको दर्शनलाई, परमेश्वरसँग हिँड्नलाई हामीलाई रोकिरहेछ, हो त्यसलाई चाहिँ के भन्छ, कुकुरले सुँग्दैछ भने चाहिँ त्यसले चाहिँ आत्मा, व्यभिचारको आत्मा पनि हुन्छ, विभिन्न त्यो कुराहरू हुन्छ। अब अर्को कुरा हामीले यहाँनिर वचनद्वारा हेऱ्यौँ भने तपाईँ र हामीले सपनामा कष्ट पाएको, सपनामा दुःख पाएको देख्दैछौँ भने नि तपाईँ र हामीले आफूभन्दा ठुलो व्यक्तिहरूको आदर गर्दै छैनौँ। तपाईँ र हाम्रो मण्डलीको अगुवा, पास्टर, लिडर्सहरूको अथवा सेवाकाई गर्ने प्रभुका जनहरूको कुरा काट्दैछौँ। हेर्नुहोस् है त, आफ्नै पनि परिवारभित्रकै पनि अगुवा पास्टर हामीलाई गाइड गर्ने हाम्रो गार्जनहरूको कुरा काट्दैछौँ, अथवा अरू कसैको पनि हामी कुरा काट्दैछौँ। किन सपनामा हामीलाई दुःख हुँदैछ भने है, अरूलाई सताउँदैछौँ, त्यस्तो पनि हुनसक्छ। हेर्नुहोस् है, यो चाहिँ कहाँनिर छ भन्ने गर्दाखेरि पिलातसको बारेमा हामीले हेऱ्यौँ भने, जब हामीले मत्ती 27 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ यीशु प्रभुलाई, आजको मेरो प्रिचिङ भन्दा पनि अलिकति टिचिङ साइड टाइपले गएको ल म है, प्रिचिङ वचन बोल्नुभन्दा पनि वचन जस्तै जस्तै वचनलाई जोडेर टिचिङ हो, चाहिँ शिक्षा जस्तै है। तपाईँले लेख्न सक्नुहुन्छ मत्तीको 27 हामीले त्यहाँ 18-19तिर त्यहाँनिर पाउँछौँ। त्यहाँनिर चाहिँ के भनेको छ भन्दै गर्दाखेरि चाहिँ पिलातसको श्रीमतीलाई चाहिँ कष्ट आएको छ, सपनामा नराम्रो देखेको छ। यीशु प्रभु मृत्युमा जानुभन्दा अगाडि, यीशु प्रभुलाई क्रुसमा चढाउनुभन्दा अगाडि त्यहाँ पिलातसलाई भनेको छ, यो मानिस निर्दोष छ, यो मानिसलाई केही नगर, यो मानिसको कारणले म आज राति सपनामा कष्ट भोगेको छु भनेर चाहिँ पिलातसको श्रीमतीले भनेको छ। त्यो चाहिँ मत्ती 27 हामीले 19मा पाउँछौँ। त्यही भएर दर्शनको हरेक कुराको चाहिँ दर्शनको चाहिँ के हुन्छ त, रहस्य हुन्छ, अर्थ हुन्छ। कष्ट पाएको कुराहरू देख्नु, यो कुराहरू चाहिँ हाम्रो जीवनमा आउनु हुँदैन है। त्यही भएको कारणले परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भनेदेखि चाहिँ हरेक सपनाको अर्थ हुन्छ, हरेक दर्शनको अर्थ हुन्छ। तपाईँ र हामीले सपनामा मरेको देख्दैछौँ भने, आफू मरेको देख्दैछौँ भने पनि हामी होसियार।
यो चाहिँ एकदम बडो डेन्जर कुराहरू हो। आफू मरेको देख्दैछौँ भने यसले चाहिँ के गर्छ हाम्रो जीवनमा? आफू मरेको देख्दैछौँ भने हामीलाई कुनै कुरामा पनि बढ्न दिँदैन। हामी मर्दैछौँ, हामी आत्मामा मर्दैछौँ, हरेक कुरोमा मर्दैछौँ। अनि अरू कोही व्यक्ति मरेको तपाईँ देख्दै हुनुहुन्छ भने, यदि तपाईँ विश्वासी मरेको देख्दै हुनुहुन्छ भने चाहिँ नि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ आत्मामा मर्दैछ, प्रभुको वचनको भोको छ, हरेक कुराको प्रभुदेखि त्यो टाढा भएको छ। त्यसलाई चाहिँ प्रभुको वचन खुवाउनुपर्छ, त्यसलाई सम्झाउनुपर्छ, त्यसलाई बुझाउनुपर्छ। आत्मामा मर्दैछ त्यो व्यक्तिहरू भन्ने बुझिन्छ, त्यो व्यक्तिलाई सम्झाउनुपर्छ। यदि प्रभुको होइन अथवा त्यो व्यक्तिले विश्वास गरेको छैन तर त्यो व्यक्ति मरेको देखिँदैछ भनेदेखि नि यो चाहिँ डेथ अफ the spirit भन्छ, यसलाई चाहिँ मरेको डेथ, मरेको लास भन्छ। यो देख्दैछौँ भने चाहिँ नि यसलाई चाहिँ हामीले फेरि प्रार्थना गरेर डाँट्नुपर्ने हुन्छ। यसले चाहिँ तपाईँ र हाम्रो परिवारलाई सताउँदैछ, बिमारमा पार्दैछ, तपाईँ हाम्रो परिवारलाई हिनामिना पार्दैछ, छिनामिना पार्दैछ। हामीले आफन्त मरेको देख्दैछौँ भने यो पनि बडो डेन्जर कुराहरू हो। परिवार छुटाउँदैछ, परिवार लाँदैछ है, त्यसको लागि पनि प्रार्थना गर्नुपर्छ। प्रभुका जन मरेको देख्यो भने पनि हामीले त्यसको लागि चाहिँ प्रभुको जनहरूबाट उनीहरू चाहिँ प्रभुबाट अलग हुँदैछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब अर्को कुरा हामीले दर्शनको बारेमा हेर्दै जाँदाखेरि विभिन्न छ कुरा बाइबलमा है, सपनाद्वारा बोल्ने कुराहरू है धेरै धेरै। अब सपनामा तपाईँले सर्पले खेदेको सपना दर्शन देख्नुहुन्छ भने यो पनि राम्रो होइन है, स्नेक यो पनि राम्रो होइन। सर्पले खेदेको देख्दै हुनुहुन्छ भने तपाईँको पछि पछि शैतानले तपाईँलाई खेद्दैछ, शैतानले तपाईँलाई घेर्दैछ, हेर्नुहोस् है त। अब फेरि सर्प मात्र देख्ने, यसको पनि दुईवटा अर्थ हुन्छ। यो चाहिँ सपना अनुसार अर्थ हुन्छ, हेर्नुहोस् है। कतिले चाहिँ सर्प देख्ने बित्तिकै चाहिँ शैतान हो भनिन्छ है, शैतान हो भनिन्छ। सर्प शैतान होइन नि फेरि, हेर्नुहोस् है। अब यो भन्दै गर्दा हामीलाई गाह्रो हुन्छ होला फेरि। सर्प शैतान होइन, तर सर्पभित्र चाहिँ शैतानको आत्मा लुसिफर आएको हो नि त है। हामीले बाइबलमा हेऱ्यौँ भने सर्पको स्वरूपमा, जस्तै पवित्र आत्माको प्रतीक चाहिँ ढुकुर हो भने शैतानको प्रतीक चाहिँ के भयो त? सर्प भइदियो। अनि सर्प तपाईँ हामीले देख्नु मात्र फेरि राम्रो कुरो हो। अब यो भन्दै गर्दा कतिजनालाई गाह्रो हुन्छ होला फेरि, हेर्नुहोस् है। सर्प हामीले बाइबलमा प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने मोसालाई परमेश्वरले पहिलो चिन्ह एउटा लट्ठीद्वारा के बनाउनु भएछ? सर्प बनाइदिनु भएको छ। अनि त्यो सर्पद्वारा चाहिँ मानिसहरू निको भएको छ, हेर्नुहोस् है त, रोगहरू निको भएको छ चिन्ह दिँदै गर्दाखेरि। कतिपय तपाईँले सर्प मात्र देख्नुहुँदैछ भने पनि नि तपाईँको रोगहरू जाँदैछ, याद गर्नुहोस्। तपाईँलाई शैतानले एट्याक गरेको होइन, तपाईँको रोगहरू जाँदैछ, त्यस्तो पनि हुन्छ। तर सर्पले खेदेको, सर्पले डसेको, तपाईँलाई सर्पले सताएको देख्नु हुँदैछ भने चाहिँ पक्कै पनि लुसिफरको आत्माले सताउँदैछ, यो चाहिँ शैतानिक आत्माले सताउँदैछ। यसमा पनि तपाईँ सचेत भएर प्रार्थना गर्न सक्नुहुन्छ। यो चाहिँ बाइबलको वचनमा छ। अब अर्को कुरा हामी अलिकति छिटो जानु पर्यो, म है अलिक ढिलो जाँदैछु, समय धेरै लिइसकेँ। अब अर्को कुरा हामीले प्रकाशको पुस्तकमा हामीले त्यहाँनिर हेऱ्यौँ भने चाहिँ त्यहाँनिर विभिन्न विभिन्न दर्शनको कुराहरू अनि रहस्यका कुराहरू लेखिएको छ है, जुन कुराहरू चाहिँ अब तपाईँ र हामीले कार्यक्रममा गएको सपनामा तपाईँ विवाह भोजमा गएको, कार्यक्रममा गएको सपनाहरू देख्नुहुन्छ नि है, त्यहाँ गएर मासु भात खाएको सपना देख्नुहुन्छ, रमझमको सपना देख्नुहुन्छ भने तपाईँ र हाम्रो परिवारमा पनि प्रभुदेखि हामी टाढै हुँदैछौँ। यो कुराले नि के जनाउँछ त? एउटा बेबिलोन स्त्री भन्ने जनाउँछ। जहाँ चाहिँ प्रकाशको पुस्तक तपाईँले 7 अध्यायतिर त्यहाँनिर भेट्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के छ भन्ने चाहिँ एउटा बेबिलोनी स्त्रीको बारेमा छ। त्यहाँ चाहिँ जो पृथ्वीको राजाहरू मोज मजा गर्छन्, हु हल्लामा जान्छन्, रमाइलोमा जान्छन्, व्यभिचार गर्छन्। तपाईँ र हामी पनि परमेश्वरदेखि टाढा हुन खोज्दैछौँ। तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो मण्डली हुँदैछ, हेर्नुहोस् है त, त्यस्तो हुन्छ, हेर्नुहोस् है, यस्तो हुन्छ। अब यो चाहिँ बडो रहस्यको कुराहरू हो। तपाईँ र हाम्रो मण्डलीमा पनि व्यभिचारका आत्माहरू आउँदैछ। के देख्दैछौँ भने यति रमाइलो मोज मजा संसारको कुरा हामी देख्दैछौँ भने तपाईँ हाम्रो मण्डलीमा व्यभिचारको आत्मा घुस्यो भनेर तपाईँ हामीले जाने भइहाल्छ। अब अर्को कुरो, तपाईँ हामीले सपना धमिलो देख्छौँ, सपनामा बाढी आएको देख्छौँ, यो पनि एकदम बडो डेन्जर, यो चाहिँ होसियार। तपाईँ हाम्रो जीवनबाट केही कुराहरू खोज्दैछ, केही कुराहरू लाँदैछ, बहुमूल्य कुराहरू चाहिँ खोसिदिँदैछ। बाढी आएको देख्दैछौँ भने, धमिलो देख्दैछौँ भने यो चाहिँ बडो डेन्जर हो, समस्या यो पनि। धमिलो देख्नु यो पनि नराम्रो है, यो पनि तपाईँ हाम्रो जीवनमा समस्याको आत्मा घुस्दैछ। अब अर्को कुरो, तपाईँ र हामीले फेरि खोलामा पौडी खेलेको देख्दैछौँ, राम्रो देख्दैछौँ, त्यसो हो भने चाहिँ तपाईँ र हामीले चाहिँ माछा पक्रिँदैछौँ, जाल हान्दैछौँ, तपाईँ र हामी सेवकाईमा उठ्नेछौँ, तपाईँ र हामी चाहिँ सुसमाचार सुनाउने व्यक्ति हुनेछौँ भन्ने जनाउँछ। सङ्लो खोलामा तपाईँ तरिरहेको देख्नुहुँदैछ भने पनि तपाईँ त्यहाँबाट विजय हुनुहुँदैछ, तपाईँ राम्रो व्यक्ति बन्दै हुनुहुन्छ, तपाईँको परिवार राम्रो बन्दैछ भन्ने कुराहरू पनि जनाउँछ। अथवा तपाईँले धमिलो देख्नुभयो, ठुलो खोला बाढी आइरहेको, त्यसबाट तपाईँ तरेर गएको देख्नुभयो भने फेरि तपाईँले विजेता पाउँदै हुनुहुन्छ। सो समस्यालाई तपाईँले टहल गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, समस्यालाई टहल गर्दै हुनुहुन्छ, तर तपाईँलाई समस्याले त्यो बाढीले पनि रोकिदियो, तपाईँ त तर्नै सक्नु भएन, समस्या आयो, तपाईँलाई डर लाग्यो, त्यो समस्या। तपाईँले बाढी आएको गुडुङ गुडुङ बाढी आएको देख्नुभयो भने त्यो पनि समस्या है। मैले केही दिन अगाडि एउटा दर्शन देखेँ उपवासमा बस्दै गर्दा। दर्शन म पुरै त भन्दिनँ, पुरै भन्यो भने अलिकति फेरि गाह्रो हुन्छ। हेर्नुहोस् है, त्यो दर्शनमा चाहिँ के देखेँ त मैले, यत्रो ठुलो पहाड चाहिँ गमराङ गुम्रुङ पहिरो गएको थियो, गमराङ गुम्रुङ सबै सोत्तर ठुलो पहाड चाहिँ पहिरो गएको दर्शन देखेँ। अनि त्यो भनेको चाहिँ नि मण्डली ढल्नु पर्ने हो। हेर्नुहोस् है, अनि यो कुरा चाहिँ सचेत हुनुपर्छ हामी। अब यहाँदेखि उता नजाउँ, के के भयो भने अझै अगाडि मैले के के दर्शन देखेँ ठ्याकठ्याकै पुरा हुँदैछ। अनि फेरि म यस्तो कुराहरू कसैलाई पनि भन्दिनँ, मैले थाहा छ, मैले देखेँ, अनि मलाई परमेश्वरलाई भनिहाल्छु, प्रभु यस्तो हो भनेर। अनि थाहा छ तपाईँ राति सुत्दै गर्दाखेरि नि तपाईँ नराम्रो नराम्रो सपनाहरू देख्नुहुन्छ, कतिपटक तपाईँलाई गाह्रो हुन्छ भनेदेखि नि तपाईँ र हामी नि कतिपटक प्रार्थनामा कमजोरी भएको हुन्छौँ। तपाईँ र हामी याद गर्नुभएको छ, तपाईँ र हामी प्रार्थना नगरी सुत्दाखेरि हामीले कस्तो नराम्रो डरमर्दो बडो डेन्जर सपनाहरू देख्छौँ। म कहिले काहीँ हेर्नुहोस् है, आजभन्दा धेरै अगाडि कहिले काहीँ दिनभरि काम गर्थेँ, कता के के गर्थेँ, कहिले काहीँ सेवाकाईमै बिजी हुँदा पनि म कहिले काहीँ आएर त्यत्तिकै सुतिदिन्थेँ। अनि त्यत्तिकै सुत्दै गर्दा मैले कस्तो नराम्रो डेन्जर डेन्जर सपनाहरू देख्थेँ, कहिले कस्तो कहिले के भएको सपनाहरू देख्थेँ। अनि त्यति बेला सचेत हुनुपर्छ हामीले, यो त्यस्तो सपना देखिँदैछ भने चाहिँ हामी प्रभुदेखि टाढा हुन खोजिँदैछ। हाम्रो जीवनमा समस्या आउँछ, त्यो चाहिँ के को लागि सपना देख्यो त? सचेतको लागि सपना देख्यो, ताकि भविष्यमा यस्तो हुने रहेछ भनेर सचेतको लागि सपना देखेको हो। हेर्नुहोस् है, सपना देखिन्छ। त्यही भएको कारणले तपाईँ र हामी सुत्नुभन्दा अगाडि जहिले पनि प्रार्थना गरेर सुत्नुपर्छ, प्रभु असल स्वर्गीय सपना दर्शन दिनुहोस् भनेर। बाइबलमा हामीले हेरौँ भने परमेश्वर नि दर्शनद्वारा अथवा सपनाद्वारा 90% परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ, 90%। हेर्नुहोस् है, सपनाद्वारा धेरै व्यक्तिहरूसँग बाइबलमा परमेश्वर सपना दर्शन, सपना दर्शन, सपना दर्शन, सपना दर्शनद्वारा परमेश्वर धेरै बोल्नुहुन्छ। परमेश्वर बोल्ने विभिन्न तरिका छ। परमेश्वर पहिलो कुरो वचनद्वारा बोल्नुहुन्छ, उहाँ आवाजद्वारा बोल्नुहुन्छ, उहाँ दर्शनद्वारा बोल्नुहुन्छ, उहाँ सपनाद्वारा बोल्नुहुन्छ, उहाँ सृष्टिद्वारा बोल्नुहुन्छ, उहाँ मानवद्वारा बोल्नुहुन्छ। फेरि यो होइन कि परमेश्वर तपाईँ र हामी फायर प्रार्थना गर्ने धेरै परमेश्वर नजिक हुने व्यक्तिसँग मात्र परमेश्वर बोल्नुहुन्छ भन्ने होइन। अन्य जातिसँग पनि परमेश्वर बोल्नुहुन्छ, अन्य जातिसँग पनि परमेश्वर बोल्नुहुन्छ। त्यो चाहिँ बाइबलमै छ है। फेरि हामीले हेऱ्यौँ भने है, परमेश्वर कोसँग बोल्नुभयो बाइबलमा अन्य जाति? हजुर, हामीले हेऱ्यौँ भने बाइबलमा परमेश्वर अन्य जाति त्यहाँनिर यीशु प्रभु जन्मिँदै गर्दाखेरि त्यहाँ कुन राजा थियो? हेरोद राजा। अनि त्यहाँनिर त्यति बेला के भएको छ त? स्वर्गदूतहरूले चाहिँ ती ज्योतिषीहरूलाई चाहिँ देखाइदिएको छ, बोलेको छ यो ठाउँमा चाहिँ यीशु छ भनेर। ओके, हेर्नुहोस् है त, त्यही भएको कारणले बाइबलमा परमेश्वर अन्य जातिसँग बोल्नुहुन्छ, धेरै जस्तो अन्य जातिहरूसँग पनि बोल्नुहुन्छ। ठ्याक्कै मलाई पद याद भएन, हामीले बाइबलमा हेऱ्यौँ भने अन्य जातिहरूसँग परमेश्वर धेरै बोल्नुहुन्छ है। जहाँ चाहिँ हामीले पत्रुसको बारेमा हेऱ्यौँ भने पनि कर्नेलियस भन्ने व्यक्ति ईश्वर भक्त थिए, हेर्नुहोस् है त, तर उसले यीशु प्रभुलाई विश्वास गरेको थिएन, तर उसँग परमेश्वर बोल्नुभयो नि त, त्यसरी बोल्नुहुन्छ। धेरै ठाउँमा छ अन्य जातिसँग चाहिँ परमेश्वर बोल्नुहुन्छ, हेर्नुहोस् है त। तर यति हो, परमेश्वर अल एभ्रिथिङ, हरेक समयमा चाहिँ परमेश्वर बोलिरहनुहुन्छ। तर यति हो, कतिपटक हामी सुन्न सक्दैनौँ, हामी छुट्याउन सक्दैनौँ र हामीलाई गाह्रो पर्छ। अब यहाँनिर आएर हामीले के कुरा हेरौँ त भन्दै गर्दाखेरि बोल्ने कुरामा अब अलिकति हामी यतापट्टि आउँ। परमेश्वरले हरेक सपनाको हरेक अर्थ चाहिँ राखिदिनु भएको हुन्छ। के को लागि? हाम्रो भविष्यको लागि, हाम्रो उन्नतिको लागि, हामीलाई सचेत गराउनको लागि, हामीले बुझोस् भनेर हामी सचेत भएर अघि बढ्नको लागि। तपाईँ हाम्रो जीवनमा नराम्रो सपना देख्दैछौँ भने पनि हामी सचेत हुनुपर्ने हुन्छ। हालेलुया। म अन्तिममा अब यो धेरै लामो जान्छ, त्यही भएर मैले यतिमै राख्न चाहेँ। अन्तिम एउटा वचन म पढ्छु, सबैजना निकाल्नु होला। अयुबको पुस्तक 33 अन्तिम वचन हामी पढ्नेछौँ। अयुबको पुस्तक 33, भजन सङ्ग्रहदेखि माथि छ यो चाहिँ। मैले धेरै समय लिँदैछु कि त्यही भएर अलिक। अयुबको पुस्तक 33 को हामी 15देखि 18सम्म पढ्नेछौँ। यहाँनिर हेर्नु होला, यसरी लेखिएको छ, 15देखि 18सम्म, 33 को 15देखि 18सम्म। यहाँ यसरी लेखेको छ, सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्नो ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नु होला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसहरूलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहङ्कार रोक्नलाई, मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ। आमेन। यहाँनिर परमेश्वरले एउटा रहस्यको कुरो चाहिँ अयुबले मैले भन्दैछन्। हेर्नुहोस् है त, अयुबले परमेश्वर बोल्नुहुन्छ हर प्रकारले सपना दर्शनद्वारा। त्यही भएर त यो 2:28 भन्छ, ती दिनमा चाहिँ मेरो आत्मा सबैमाथि खनाउँछ, सबैले दर्शन देख्नेछन्, सपना देख्नेछन्, सपना हेर्नेछन्। हेर्नुहोस् है त। अनि यो सपना भन्ने चाहिँ बडो रहस्यको कुराहरू हुन्छ। अनि त्यही भएको कारणले तपाईँ र हामीले यति कुनै नराम्रो सपना देख्दैछौँ भने नि तपाईँ र हामीले कतिपटक बुझेको हुँदैनौँ। हेर्नुहोस् है, नबुझ्दा हामीले दुःख पाउँछौँ, नबुझ्दा हाम्रो जीवनमा समस्या आउँछ। बुझ्दाखेरि त हामीले थाहा हुन्छ नि त, मैले यो सपना देखेपछि यो हुने रहेछ, अब म सचेत हुनुपर्ने रहेछ भने हामी सचेत हुन्छौँ नि त। तर हामीले नबुझ्दै गर्दा चाहिँ हामी सचेत हुन सक्दैनौँ। त्यही भएर तपाईँ र हामीले त्यो दर्शन देख्यौँ र हामीले बुझेनौँ भने चाहिँ तपाईँ र हामीले जान्ने बुझ्ने व्यक्तिसँग सोध्नुपर्ने हुन्छ कतिपटक। हेर्नुहोस् है त, बाइबललाई राम्रोसँग हेर्नुपर्ने हुन्छ कि त। अब मैले यहाँ सबै बाइबलको वचनहरू लिएर भन्न सकिनँ होला, मैले यहाँ नोट तयार गरेको थिएँ, त्यो नोट यहाँनिर कता र कता भयो कि त्यही भएको कारणले मैले त्यत्तिकै बोलेँ, माफ गर्नुहोला। अब यहाँनिर हामीले के देख्छौँ भने चाहिँ परमेश्वरले दर्शनहरू निन्द्रामा दिनुहुन्छ। किन, के कारणले दिनुहुन्छ अरे भन्दै गर्दाखेरि चाहिँ मानिसहरूलाई अहङ्कारबाट फर्काउनलाई, मानिसहरूलाई दुष्टाचारबाट फर्काउनलाई, मानिसहरूलाई मृत रोगबाट रोक्नलाई। त्यही भएको कारणले परमेश्वरले तपाईँ र हाम्रो चाहिँ उन्नति चाहनुहुन्छ हरेक सपनाद्वारा। जसरी योसेफले सपना देखे, पछि गएर उनीहरूको दाजुभाइलाई दण्डवत गरे, हेर्नुहोस् है त, गरेको छ 100% त्यहाँनिर। अनि जसरी योसेफले फेरि फारो राजाको सपनाको अर्थहरू खोलिदियो, पछि गएर पुरा भयो, हेर्नुहोस् है त। अनि दानियलले पनि जसरी नबुकदनेसरको राजाको सपनाको अर्थ खोलिदियो, पछि गएर ऊ घाँस खाने भयो। अनि यहाँ नयाँ करारमा आएर झन् प्रेरित पावलहरू त कहीँ जानु परेको छैन, अगाडि नै दर्शन देख्थे त्यो ठाउँमा जाऊ भनेर परमेश्वरले। अनि त्यसरी चाहिँ उनीहरू जान्थे अनि दर्शनद्वारा चाहिँ चल्थे। अनि त्यसरी भयो। परमेश्वर बोल्नुहुन्छ। कतिपटक निन्द्रामा तपाईँ हामीलाई कसले के कसले बोलाए जस्तो लाग्छ नि, त्यति बेला परमेश्वरले बोलाइरहनु पर्नेको भएको हुन्छ। हामीले एक सामुएल हामीले 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ सामुएललाई परमेश्वरले बोलाउनु भएको छ। एलीको साथमा ऊ सेवा गर्दै गर्दाखेरि ए सामुएल, एक सामुएल भनेर 3 चोटि परमेश्वरले बोलाउनु भएको छ। उसले थमाउन सकेन। हो, कतिपटक हामीलाई परमेश्वरले बोलाइरहनु भएको हुन्छ, तर हामीले थमाउन सकिरहेको हुँदैनौँ, हामीले बुझिरहेको हुँदैनौँ। कतिपटक हामीले गहिरो गहिरो सपनाहरू देखेको हुन्छौँ, तर त्यसको त रहस्यको कुराहरू नबुझाउने मान्छे नभएको कारण चाहिँ हामीलाई गाह्रो परिरहेको हुन्छ। हेर्नुहोस् है त। अनि कतिपटक यस्तो हुन्छ, हामीले सपना देख्छौँ तर सपना बिर्सिन्छौँ भने पनि यो पनि समस्या हो। यसलाई पनि तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। त्यही भएको कारणले सपना देखेर हामी बिर्सिन्छौँ भने समस्या आउँदैछ। त्यही भएको कारणले सपना हामीले देखेर हामी सम्झेर त्यो अनुसार प्रार्थना गरेर सोधीखोजी गरेर हेऱ्यौँ भने परमेश्वरले काम गर्नुहुन्छ। तपाईँले ठुल्ठुलो सेवा गरेको, मरेको मान्छे उठाएको, लङ्गडा चलाएको, ठुल्ठुलो भिडमा गएर सेवाकाई गरेको सपना देख्नुहुन्छ भने पनि यो पनि राम्रो हो। तपाईँले ठुल्ठुलो घर बिल्डिङ देख्नुहुन्छ भने यो पनि राम्रो हो। फेरि त्यो बिल्डिङ देख्ने बित्तिकै परमेश्वरले मलाई बिल्डिङै दिनुहुन्छ र भन्ने चाहिँ होइन, तर त्यसबाट परमेश्वरले विभिन्न रहस्यहरू खोलिदिनुहुन्छ। यदि तपाईँले घर देख्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आत्मामा केही कुराहरू प्राप्त गर्दै हुनुहुन्छ, नयाँ कुराहरू बनाउँदै हुनुहुन्छ, केही कुरा जमाउँदै हुनुहुन्छ भन्ने कुराहरू देख्छ। सपना कतिपटक हामीले नानी पाएको देख्छौँ। हेर्नुहोस् है त, हामी वृद्ध भइसक्यौँ, हामीले बिहे नै गरेको छैनौँ, नानी पाएको सपनाहरू देख्छौँ कतिपटक। अनि यो कुराहरू पनि के हो त भन्दै गर्दाखेरि चाहिँ हामीले केही कुराहरू प्राप्त गर्दैछौँ।
अनि कतिपल्ट फेरि समस्याको कुराहरू पनि हुन्छ। सपनामा तपाईँ हामीले विवाह गरिसक्यौँ तर फेरि अर्कोसँग विवाह गरेको देख्छौँ, यो पनि सपनाको एउटा के हो त? यो पनि नराम्रो आत्मा हो। त्यही भएको कारणले हरेक कुराको हरेक सपना हुन्छ। त्यही भएर बाइबलमा यस्तो व्यक्तिहरू छन् जुन व्यक्तिहरूले चाहिँ सपनालाई साँचो रूपमा लिएनन्, सिरियसमा नलिएको कारण चाहिँ उनीहरूको जीवनमा चाहिँ केही पनि काम भएन। तर जुन व्यक्तिले चाहिँ सपनालाई पक्रेर हिँड्यो अनि त्यो व्यक्तिले चाहिँ त्यो ठाउँमा गएर देखो देखो अनि पुरा भयो। कति परमेश्वरले चाहिँ तपाईँलाई सपनामा चाहिँ के दिनुहुन्छ? भविष्य देखाइरहनु भएको हुन्छ है। परमेश्वर तपाईँसँग आम्ने सामने बोल्न नसक्ने सपनाद्वारा परमेश्वर हर समय बोल्न चाहिरहनु भएको हुन्छ। किन भन्दा गर्दा नि सुरुमा परमेश्वरले नि आदमलाई नि मस्त निन्द्रामा पार्नुभयो। मस्त निन्द्रामा पार्दै गर्दाखेरि उनी सपनामा हुँदै गर्दाखेरि चाहिँ मस्त निन्द्रा पार्दै गर्दा चाहिँ आदमबाट नि परमेश्वरले करा निकालेर हब्बा बनाउनु भयो नि त। हो, त्यही कारणले गर्दा चाहिँ मानिसले सपना देख्छ अनि सपनाको चाहिँ हरेक रहस्य हुन्छ। अब दर्शन सपना हेर्नुहोस् है त। अब दर्शन भन्ने चाहिँ कस्तो हो भन्दै गर्दाखेरि चाहिँ सपनाको अर्थ, कुनै पनि सपना यस्तो हुँदैन जुन चाहिँ अर्थ छैन, अनि फेरि कुनै सपना यस्तो हुन्छ जुन सपना चाहिँ अर्थै हुँदैन। अनि त्यो भएको कारणले हामीले दर्शनलाई जब पछ्याउँछौँ भने, अब दर्शन भनेको चाहिँ के हो? बाइबलको वचनले हितोपदेश 29:18 अथवा 18:29 के भन्छ भने जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। अब दर्शन चाहिँ दुई किसिमको हुन्छ, हेर्नुहोस् है त, दुई किसिमको, मात्र दुई किसिमको दर्शन चाहिँ कस्तो दर्शन हो भन्दै गर्दाखेरि जुन दर्शन चाहिँ तपाईँलाई परमेश्वरले दिएको दर्शन, त्यो दर्शन चाहिँ कस्तो दर्शन हो भन्दै गर्दाखेरि चाहिँ मानिसहरू जोड्ने दर्शन, मानिसहरू मिलाउने दर्शन है। अब अर्को दर्शन चाहिँ हुन्छ सपना दर्शन, त्यो चाहिँ देख्ने दर्शन, देखेर त्यो पुरा गर्ने दर्शन। अब अर्को दर्शन चाहिँ कुन? परमेश्वरले दिएको दर्शन चाहिँ, जुन दर्शन चाहिँ परमेश्वरले मिलाउने दर्शन है। त्यही भएको कारणले हरेक व्यक्तिहरूले चाहिँ दर्शनद्वारा सुरु गरेको छन्। जुन व्यक्तिले दर्शन देखेको छ ठ्याकठ्याकी पुरा भएको छ, जुन व्यक्तिले सपना खोलिदिएको छ ठ्याकठ्याकी पुरा भएको छ। अनि हाम्रो जीवनमा पनि कतिपटक पुरा हुन्छ अनि कतिपटक हुँदैन। हामीले कतिपटक सपना ठ्याकठ्याकी देखेको ठ्याकठ्याकी विपनामा पुरा हुन्छ नि, हेर्नुहोस् त। अनि कतिपटक यस्तो सपना हुन्छ हामीलाई थाहा नै हुँदैन कस्तो हाम्रो जीवनमा खुल्दुली खुल्दुली हुन्छ, कसले भन्दैला के भन्दैला भन्ने। त्यति बेला चाहिँ तपाईँहरू हामीले जान्ने व्यक्तिहरूसँग सोध्यौँ भने चाहिँ साँच्चीकै हाम्रो जीवनमा सचेत हुन सकिन्छ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनद्वारा बुझ्छौँ। यहाँनिर त्यही भन्दछ परमेश्वरको वचनले हामीलाई सोचाउनलाई, हामीलाई बनाउनलाई, मृतकबाट छुटाउनलाई चाहिँ परमेश्वरले हरेक सपनाको अर्थहरू खोलिदिनुहुन्छ अनि सपनाहरू हामीलाई देखाउनुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। हुन्छ, आजको प्रार्थना आजको वचन बोल्दै गर्दा यति कुनै कुरा हजुरको बिचमा यति भुलचुक भएको छ भने क्षमा चाहन्छु। अनि यो बाँकी समय हाम्रो सञ्चालिका आन्टीलाई दिन्छु। मैले धेरै समयले माफ गर्नुहोला। सबैलाई जय मसीह।